च्यानल। तपाईँहरूले पनि सन्चै हुनुहुन्छ, म पनि ठिकै छु, राम्रै छु। तपाईँहरूको माया गर्न त भुल्नु भएको छैन नि। 4 महिनापछि भ्लग ल्याउँदैछु। घर पनि गएको छैन, राजकोटमै थिएँ। अब यहाँबाट हामी राजकोट छोडेर सुरत जान लागेको आज भनेको, र आजदेखि म भ्लग बनाउँछु। हामी उतै काम गर्ने हो, यता काम गर्ने होइन। र दसैँ तिहारमा हामी नेपाल। जेठको महिना भइसक्यो, अब धेरै छैन, 4-5 महिना छ। हामी आएको कति भयो थाहा छ गाइस तपाईँहरूलाई? 18-19 महिना भइसक्यो। त्यति लङ टाइमदेखि यहीँ बसिरहेको छु, घर जाने मनै छैन। र मेरो 4 महिना भयो भ्लग नल्याएको। भ्लग अबदेखि रेगुलर आउँछ, मलाई आफूलाई जस्तो भए पनि आउँछ भन्ने लागिरहेछ। अल्छी भन्ने चिज यस्तो अल्छी रहेछ नि, के भन्नु। जानुपर्ने हुन्छ। हामी टिमै यहाँ राजकोट छोडेर सुरत जान लागेको टिमै के। 4 महिनामा मैले भिडियो हालेन के, मेरो कति के हुन्थ्यो। मैले 2-3 महिनामा कति ग्रो गरिरहेको थिएँ र 4 महिनामा कति तल झऱ्यो भन्ने मलाई आफूलाई। गाइस, अहिले भनेको हाम्रो खानापिना पनि भइसक्यो, हामीले बिस्ताराहरू पनि उठाइसक्यौँ। यता देख्नुहुन्छ हाम्रो बिस्तारा, यता हामीले रेडी पारिसक्यौँ। अब हामी जानुपर्ने हुन्छ। सुटकेसहरू ब्यागहरू रेडी भइसक्यो। रेडी यो छ हाम्रो साथमा, यो राजन हाम्रो भतिज प्यारो छ। गाइस, अहिले भनेको म पुरानो हेटकीमा काम गर्ने ठाउँमा आएको छु। देख्न सक्नुहुन्छ कलर गरेर दामी बनाएर छ। यता देख्न सक्नुहुन्छ यो साइडमा यो हाम्रो किचन थियो पहिलाको, यो डाइनिङ थियो, यो काउन्टर। अहिले त कलर गरेर यतातिर कलर कुर्सी लगाएर दामी बनाएर रहेछ, बल रहेछ। सही लाग्यो यो र यो सही लाग्यो। पहिला नर्मलै थियो, काठ मात्र थियो। आज यो हेटकीमा हामी भनेको लास्ट दिन हो आजको। त्यसपछि हामी नयाँ ठाउँमा बेलुका हामी 9 बजीतिर हाम्रो ट्रेनमा जानुपर्ने छ आज भनेको। फाइनली हामी यहाँबाट जान लाग्यौँ। हाम्रो सुटकेसहरू प्याक भइसकेको छ, सबै सामानहरू। केटाहरू यहीँ कृष्ण राजन यहीँ छ। हामीले यस्तो गरिदिइसक्यौँ। रुममा हाम्रो भाँडाकुटी थियो, यो सामानहरू रेडी पारिदिइसक्यौँ र अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। सामानहरू 4वटा सुटकेस ब्याग छन्। मेरो ओन्ली यो, यसको यो, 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 यो कृष्णको यो, सबै केटाहरूको। हाम्रो रुम यस्तै थियो। अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। हाम्रो अटोमा अगाडि अगाडि सामान छ, म र कृष्ण पछाडि छौँ। हामी भनेको बिग बजारको हेटकीमा आइसक्यौँ। यता देख्न सक्नुहुन्छ रिलायन्स महल, बिग बजार हेटकी, यो वाला हेटकी। यो भित्र काम चल्दैछ यहाँ भनेको, यता यहाँ काम चल्दैछ र भित्र किचन छ, यो साइडमा किचन छ। बाटोमा आइरहेको छौँ, यस्तो जाम छ नि। फाइनली राजकोट छोड्ने भयो।
राजकोट छोड्ने भयो अब।
फाइनली राजकोट छोडेर जान लागिसक्यौँ गाइस। तपाईँहरूलाई छोडेर, जति पनि यहाँ राजकोटको हुन्थ्यो छोडेर सुरत जाँदैछु। के भन्छस् त?
के भन्नु, भर्खर यहाँ पुग्यो अब।
राजकोट छोडेर सुरत।
सुरत।
अगाडि ट्रेन छ, कृष्ण टिकट ल्याउन गएको छ। यता ट्रेन छ, देख्न सक्नुहुन्छ। योबाट ट्रेन हो लामोसम्म। लाइफको फर्स्ट एक्सपिरियन्स हुँदैछ, लाइफको फर्स्ट एक्सपिरियन्स हुँदैछ ट्रेनमा। यो यसको पनि फर्स्ट हो। कृष्णको त भइसक्यो होइन, कृष्ण टिकट ल्याउन गएको छ। हाम्रो सुटकेसहरू यही छ। लाइफको फर्स्ट एक्सपिरियन्स हुँदैछ हाम्रो यता। खै कस्तो हुन्छ, तर हुन लाग्छ आज। अहिले बज्यो 10:45 बज्यो, रातिको 10:45 बजिसक्यो। अहिले हामी ट्राभल गर्दैछौँ। ट्रेन आइसक्यो हामीलाई लग्नको लागि। रोक रोक रुक्जा। गाइस, यही हो, हामी यहीँभित्र बस्नुपर्ने हुन्छ। गाइस, फाइनली हामी चढिसक्यौँ ट्रेनमा। यता कृष्ण छ। ओइ त त सुत्न पाएँ यार, म त सुत्नै पाएन।
राम्रो भयो, 2 घन्टा जति सुत्न पाइयो।
हो, फर्स्टचोटि ट्रेनमा पनि ट्राभल गरियो।
रमाइलो भयो।
रमाइलो भयो। फाइनली सुरतको हेटकीमा। ओ my God, माथि हेर्नु गाइस, माथि हेर्नु गाइस, माथि। ओ my God, हेर भतिज, माथि हेर, माथि हेर, माथि हेर्न। ओइ अगाडि हेटकी हेर। अबदेखि हामी काम गर्ने भनेको यही ओपनिङ हुन लाग्छ होइन यहीँ। अब यहाँ त आयौँ, अब रुमको व्यवस्था के छ यताउता सब चेक गर्नुपर्ने हुन्छ। यस्तो छ, तर यहाँ चाहिँ लग्जरी छ जस्तो लाग्छ होइन। मैले अहमदाबाद हेटकीको पनि गरेको, राजकोट दुई ठाउँ गरेको, तर यहाँ चाहिँ प्रिमियम ठाउँ लाग्यो नि त। हामी भनेको यो रुममा आइसक्यौँ, सुरतको रुममा आइसक्यौँ। सुरतको रुम यस्तो छ, देख्न सक्नुहुन्छ, यस्तो छ। अनि टोइलेट बाथरुम हाम्रो यता छ, तर अजिब छ के, अर्को अर्कै छ। हामीले सोचिरहेको छौँ रुम चेन्ज गर्ने भनेर, सबै सफा गर्नुपर्ने हो। पहिला मान्छे बसेका रहेछन्, पहिले बसेका रहेछ। गाइस, म भनेको सुरत आइसकेर हाम्रो साथीलाई भेटिसकेँ, मेरो साथीलाई, हाम्रो राजालाई। अनि रुमबाट म यिनलाई भेट्न आएको, नुहाएर यताउता चट्ट परेर चिट्ट परेर आएँ। यिनी अर्को ठाउँ बस्थे, यहाँबाट लगभग लगभग 15-20 मिनट लाग्ने रहेछ। अर्को ठाउँ आएको गाइस। अब यहीँ बसिन्छ, एकछिन कुरा सुरा गरिन्छ, यताउता गरिन्छ, त्यही हो। एउटा अटोवालालाई कति भनेको 150 रुपियाँ यहाँ आउनु।
होइन, 20 रुपियाँ, 20 रुपियाँ लाग्छ यहाँ आउन।
पछि ऱ्यापिडै गरेको।
20 रुपियाँ लाग्छ अटोमा यहाँ आउन।
अब मलाई के थाहा त त्यो बिहार महलदेखि।
त्यो म त्यसलाई देखेर मलाई रिस उठिरहेको थियो, त्यो मान्छेलाई देखेर।
को त्यो?
त्यो अटोवाला भन्दै थियो नि।
अरे बात सिधै गर, पछि तलतिर आइसोध्छ कति, मैले सोधेँ प्राइस कति भने 150 न 46 त बाइकमा देखाएर चल भने बस त्यो पनि गयो मैले।
ठिकै।
गाइस भेटिसक्यो, कुरो सुरो अब गर्ने हो मजाले होइन, त्यही हो, हामी सँगै काम गर्ने हो अब भनेको। अबदेखि के के हुन्छ सँगै भ्लगमा देख्न सक्नुहुन्छ तपाईँहरूले।
गर्मीमा यो काट्दैछु। अनि के छ अब, भोक लागेको छ कि नि तिमीलाई? भोक त लागिरहेछ नि।
भोक त त्यही त,
भोक लागिरहेछ अब।
पसिना पसिना भएको छन्।
पसिना पसिना भएको छ यता।
आज साथीको अन्टीको रुममा आएको। म्यागी पाक्दैछ हाम्रो। म्यागी कस्तो हुन्छ ट्राई गरौँला। पसिना पसिना यत्रो
अरे बबाल म्यागी बबाल बनाउँदैछु, यो बोइल हुँदैछ अब यहाँ।
यत्रो यस्तो मेहनत गर्दैछन् यो।
साथीको लागि भनेर के गरौँ यार, बनाउनु पर्यो।
वही वही क्या बात कर रहे हो यार।
तिम्रो लागि, तिमीलाई भोक लाग्छ भने होइन अघि, त्यही भएर आउन आउने भोक लाग्छ भन्यौ नि त, त्यही भएर पनि अनि स्पेसल बनाउँदैछु, स्पेसल पकाइहालौँ कि भनेर हो।
दामी हुँदैछ गाइस। मेहनत चाहिँ लास्ट कडा गर्दैछन् है। पाक्दैछ, टेस्ट गरेर भन्छु तपाईँहरूलाई म अहिले। गाइस म्यागी खाएर माथि छतमा आइसक्यौँ। मेरो भ्लग हेर्दैछन्। यहाँ माथि हेर्नु, यहाँ माथि यो सोलर छ, तल छाया परिरहेको छ मजाले। आज भनेको मेरो निद्राको हिसाब किताब केही छैन होइन, हालत खराब भइरहेछ। म्यागी चाहिँ दामी थियो, तर थोरै स्पाइसी थिएन है, थोरै स्पाइसी अनि ठिक थियो, अरू चाहिँ बवाल थियो, अलिक थोरै ज्यादा बोइल भयो। म सेफ होइन त, त्यही भएर भन्दैछु। यता साथी छन् हेर, नाग्गै हो कि दुइटा भनेको। अब चिलमा यस्तै बस्नुपर्छ नि त, चिलमा अब सुत्नुपर्छ म। त्यो बेलुका रुममा गइन्छ कि के हुन्छ, कृष्णहरूले फोन गर्नुपर्ने यताउता हुन्छ, के के हुन्छ हेरौँ। गाइज आज भनेको म साथीकै रुममा छु, यिनी साथीको रुममा। सिधै सुरत आएर यिनीसँग भेट्न आएँ, मिल्न आएँ। अनि कृष्णहरूलाई वहीँ छोडिदिएको छु। कृष्ण छ, राजीव भाइ छ, भतिज छ, अनि म छोडेर यिनीसँग भेट्न आएँ। आज यिनले मासु सासु खुवाए, यताउता व्यवस्था गरे, मलाई राम्रो तरिकाले राखे होइन। ठिक छ मेरो बच्चा। ओइ मुला के गर्छन् ओइ, कसम से यो त अपलोड गर्छु गर्छु, तिम्रो बेइज्जत हो, मेरो भ्लगको लागि कन्टेन्टको लागि पर्फेक्ट छ। तिमीले के गर्यौ? अनि यिनीसँग भेटघाट भयो, यिनको भुँडी सुडी लाग्छ, यस्तै हो गाइज। पहिला यिनको फोटो देखाउँ भने यति यति हो के, लेग पिस त यहाँनिर फोटो छ नि, यी त यहाँनिर फोटो, यहाँनिर फोटोका यति यति थिए पहिला, लेग पिस खतम थियो कि, अहिले त बवाल भइरहेछन्।
जङ्गी जङ्गी भइरहेको छन्। अब हामी यहीँ माथि छतमै सुत्नु पर्ने हुन्छ। टक्कसँगले अगाडिको भ्यू देखाउँ भनेपछि अगाडिको पार्क छ होइन, यस्तो छ, बिचमा तालाब टाइपको छ। अनि उता हाम्रो सिटी भइसक्यो। यता हेर्नु न, यता क्रिकेट खेलिरहेछन्, यहाँ क्रिकेट खेलिरहेछन्, क्रिकेट ग्राउन्ड रहेछ। यता साइडमा क्रिकेट खेलिरहेछन्। सो आजको भ्लग राजकोटदेखि यहाँ आएको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूलाई राम्रो लाग्यो भने like, comment, share, subscribe guys. Daily vlog आउँछ, न्यू भ्लगको लागि सब्सक्राइब। सुरतको भ्लग आउँछ अबदेखि रेगुलर। हामी काम गर्ने ठाउँ पनि बवाल छ, मैले तपाईँहरूलाई देखाइसकेँ। अब त्यही हो, चिल गर्नुहोस् तपाईँहरू। म पनि अब डेली भिडियो ल्याउने कोसिस गर्दैछु। Bye bye guys.